नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले तपाईहरुलाई साह्रै राम्रो आकर्षक साढे 2 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ जोरपाटी अत्तरखेल मेडिकल कलेज चोक नजिकै रहेको छ। 3 आना 1 पैसामा बनेको 12 बाई 12 पिलर भएको हालसालै फिनिसिङ भएको नयाँ आकर्षक घर रहेको छ भने यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। पूर्वी उत्तर मोडा गरेको 12-13 फिटी बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, पार्केटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने मुनिको एक फ्ल्याट भाडामा दिएर यहाँहरूले माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। सम्पूर्ण जानकारी यहाँहरूलाई हामी दिने कोसिस गर्नेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो बाटो चाहिँ यहाँहरूले 12-13 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो सुन्दर स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले ठुला खालको गाडी राखेर बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ भने पार्किङको माथिल्लोपट्टि पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। फल सिलिङ हालेर बत्ती कलर लाइटिङहरू राम्रो खालको लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले हातखुट्टा धुनको लागि दुईटा धारा पाउन सक्नुहुनेछ भने यो दाहिनेपट्टि साइडमा चाहिँ यहाँहरूले पानीको बोरिङ राखेको पाउन सक्नुहुनेछ। पानी चाहिँ यहाँहरूले बोरिङको पानी प्लस सुन्दरी जलको पानी मजाले यहाँहरूले युज गर्न पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म यो मुनिको फ्ल्याटको रुमहरूको दृश्य तपाईँहरूलाई देखाउन गइरहेका छौँ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ भने यो ढोका पनि काठको राम्रो खालको बलियो काठको युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ भने कलरमा यहाँहरूले डार्क क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ भने यो लिभिङ रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई दक्षिण पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने सायद भित्तामा यहाँहरूले डार्क क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ भने झ्यालमा यहाँहरूले सुरक्षाको लागि ग्रिल लगाएको पाउन सक्नुहुनेछ भने यो पश्चिम साइडपट्टि पनि यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ भने यो पूर्वी उत्तर साइडपट्टि पनि यहाँहरूले झ्याल राखेको पाउन सक्नुहुनेछ। निकै नै फराकिलो रुम रहेको छ यो। आउनुहोस्, अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले किचन सेटअप पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। भाँडाहरू राख्नको लागि यहाँहरूले माथि र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ यहाँहरूले भाँडा धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ। झ्यालमा यहाँहरूले ग्रिल लगाएको पाउन सक्नुहुनेछ भने यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ। जाली खाबो लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने बाहिरपट्टि ओपन स्पेस छोडेको छ, प्लस कपडाहरू धुनको लागि बाहिरपट्टि एउटा धारा राखेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि हात धुने बेसन, कमोडहरू फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो धाराको सामानहरू पनि ब्रान्डेड सामानहरू युज गरेर बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटी अत्तरखेल मेडिकल कलेज छेउतिर राम्रो खालको साढे 2 तले नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो माथि फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङ मुनि यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने यो भर्याङमा पनि राम्रो खालको ग्रेनाइट युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने घरबेटी आफू बस्ने फ्ल्याटमा जानको लागि यहाँहरूले सुरक्षाको लागि एउटा स्टिल गेट पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक बलियो हिसाबले बनेको पाउन सक्नुहुनेछ भने भर्याङमा यहाँहरूले रेलिङ चाहिँ यहाँहरूले काठकै पाउन सक्नुहुनेछ भने साइडमा यहाँहरूले प्यानलिङ गरेको पाउन सक्नुहुनेछ। यता बाहिरपट्टि यहाँहरूले सानो पेसेस बार्ताली पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ पेसेसमा पनि। आउनुहोस् अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो मेन ढोका पनि यहाँहरूले राम्रो खालको काठको बलियो खालको बनेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने साइडमा यहाँहरूले एट्याच दराज राखेको पाउन सक्नुहुनेछ। झ्यालमा यहाँहरूले ग्रिलहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सुरक्षाको लागि फल सिलिङहरू हालेर बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो मास्टर बेडरुममा यहाँहरूले एट्याच टोयलेट बाथरुम पनि पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले केही मेकअपको सामानहरू राख्नको लागि यहाँ मिरर राखेको छ। यता साइडमा चाहिँ यहाँहरूले केही अर्को सामानहरू मेकअपको सामानहरू राख्न सक्नुहुनेछ। यो पछाडि साइडमा चाहिँ यहाँहरूले मिरर राखेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई एट्याच टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो एट्याच टोयलेट बाथरुममा पनि यहाँहरूले यतापट्टि साइडमा यहाँहरूले हात धुनको लागि बेसन, मिररमा पनि राम्रो खालको बत्तीहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले कम्बोर्ड राखेर बनेको पाउन सक्नुहुनेछ भने यो धाराको सामानहरू पनि यहाँहरूले ब्रान्डेड सामानहरू प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो फ्ल्याटमा चाहिँ यहाँहरूले चारवटा बेडरुम पाउन सक्नुहुनेछ भने आउनुहोस् यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यतापट्टि एक साइडमा यहाँहरूले झ्याल राखेर ग्रिलहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। साइड भित्रतिर चाहिँ यहाँहरूले सबै रुमहरूमा एउटै सेम कलर लगाएको पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने धाराको सामानहरू राम्रो ब्रान्डेड युज गरेर बनेको पाउन सक्नुहुनेछ भने टाइलहरू पनि उज्यालो खालको भुटोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कमोडहरू फिट गरेर यतापट्टि हात धुने बेसन राखेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो बाहिरपट्टि चाहिँ यहाँहरूले केही सामानहरू सजाउन अथवा फुलहरू सजाउनको लागि ऱ्याक बनेको पाउन सक्नुहुनेछ सानो। अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने झ्यालमा यहाँहरूले प्रत्येक झ्यालमा चाहिँ यहाँहरूले सुरक्षाको लागि ग्रिल लगाएको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई सानो फ्यामिली छ भने माथि आफू बसेर यो फ्ल्याटमा पनि यहाँहरूले किचन बनाएर भाडामा लगाउन सक्नुहुनेछ। अहिले चाहिँ यहाँहरूले चारवटा बेडरुम बनेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँलाई यो पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने साइडमा यहाँहरूले भर्याङपट्टि साइडमा यहाँहरूले झ्याल ठुलो खालको लगाएको पाउन सक्नुहुनेछ। ग्रिलहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा कलरहरू चाहिँ यहाँहरूले डार्क क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ यो। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो घरको मूल्य कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। आउनुहोस् अब माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङको साइड साइडमा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। बत्तीहरू फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो खोपामा चाहिँ यहाँहरूले फोटोहरू सजाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो नयाँ घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो रहेको छ। भर्याङ छोप्ने माथि यहाँहरूले राम्रो खालको बत्ती लाइट युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने आउनुहोस् अब बाहिरपट्टि यो कौसी रहेको छ भने यो कौसी यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने राम्रो खालको बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि यहाँहरूले जाली खापो लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने राम्रो खालको काठको ढोका लगाएको यहाँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस् अब यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ।
यो साइड भित्तामा यहाँहरूले भित्ताभरिकै टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने साइड साइडमा यहाँहरूले सामानहरू राखेर सजाउन सक्नुहुनेछ। साइडमा पनि यहाँहरूले यो भित्ताको साइडमा पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, प्यानलिङ गरेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले दुईवटा रुमलाई एउटा नै बनाएको ठुलो हल रहेको छ, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, तपाईँको यो ढोकाको बाहिर पनि यहाँहरूले राम्रो खालको डिजाइनहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने झ्यालमा यहाँहरूले ग्रिल लगाएर सुरक्षाको लागि आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले मुनिको जस्तै सेम कलर लगाएको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो आकर्षक घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा जानुभन्दा अगाडि यहाँहरूले बाहिरपट्टि दृश्यमा देख्न सक्नुहुनेछ, राम्रो खालको डिजाइनहरू फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो पूर्वीपट्टि फर्काएर यहाँहरूले चिम्ली राखेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेलपमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर मोडल किचन बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने सामानहरू राख्नको लागि साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले भाँडाहरू धुनको लागि बेसन बनेको पाउन सक्नुहुनेछ भने मुनि ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ। भुइँमा पनि राम्रो खालको बोटोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यो भित्ताभरिको यहाँहरूले सामानहरू सजाउनको लागि ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ भने तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ, साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले एक साइडमा चाहिँ हात मुख धुनुको लागि बेसन राखेको पाउन सक्नुहुनेछ, प्लस यहाँहरूले मिररहरू राखेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। आउनुहोस्, अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले हात धुने बेसन प्लस मिरर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले नुहाउनको लागि सावर राखेको पाउन सक्नुहुनेछ भने यो धाराको सामानहरू यहाँहरूले राम्रो खालको ब्रान्डेड सामानहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि कमोडहरू राखेर यहाँहरूले निकै नै फराकिलो कमन टोयलेट बाथरुम रहेको छ। यो कमन टोयलेट बाथरुम यहाँहरूले एकदमै ठुलो रहेको छ, तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने अब म तपाईँहरूलाई माथि कौसी हुँदै माथि छतको दृश्य देखाउन गइरहेका छौँ। छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ भने यो कौसी यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब माथि छतमा जाउँ। छत यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की, तातो चिसोको लागि यहाँहरूले सोलर प्यानल पनि पाउन सक्नुहुनेछ। प्लस यतापट्टि यहाँहरूले एउटा रुम पाउन सक्नुहुनेछ, एउटा कपडाहरू धुनको लागि एउटा यहाँहरूले धारा पाउन सक्नुहुनेछ भने यो छत यहाँहरूले निकै नै खुल्ला पाउन सक्नुहुनेछ। अब म तपाईँलाई यो एउटा स्टोर रुमको दृश्य देखाउन गइरहेका छौँ। यो भित्र चाहिँ यहाँहरूले स्टोर रुम पाउन सक्नुहुनेछ भने यो स्टोर रुम यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ। राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो स्टोर रुम चाहिँ यहाँहरूले टस हालेर बनेको पाउन सक्नुहुनेछ। सम्म ठाउँमा साह्रै राम्रो आकर्षक घर रहेको छ, हाइवेबाट एकदमै नजिक रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी अत्तरखेल मेडिकल कलेज नजिकै रहेको छ। 3 आना 1 पैसामा बनेको 2.5 तले 12 बाई 12 पिलर भएको आकर्षक घर रहेको छ भने पूर्वी उत्तर मोडा गरेको 12-13 फिटी बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, पार्केटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने मुनिको एक फ्ल्याट भाडामा दिएर यहाँहरूले माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ।
खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो आकर्षक घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ भने यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। यदि तपाईँहरूसँग जोरपाटीतिर, नयाँ बस्ती, मकलबारी 3.5 आना, 3 आना, 4 आना जग्गा छ भने पैसा थप गरेर जग्गासँग पनि यहाँहरूले सटपट गर्न सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 90 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।